We Pokhara भनेको चाहिँ हाम्रो चाहिँ नन प्रफिट अर्गनाइजेसन रहेको छ। हामीले कसैसँग हामीले कुनै चन्दा सङ्कलन गरेको पनि छैनौँ अहिलेसम्म। जे जति यो प्रोग्राम पनि हामी आफ्नै we पोखराको टिमबाट कसरी हुन्छ हामीले आफै म्यानेज गरेर प्रोग्रामहरू सञ्चालन गरिरहेका छौँ।
ल हामी चाहिँ यहाँ बजेहरूलाई चाहिँ सानो सहयोग गरिसक्यो। अब यसरी आशीर्वाद दिन्छु। ल बजे, ल बजे आशीर्वाद दिनु ल नातिहरूलाई। यसरी हजुरहरूलाई सधैँभरि सहयोग गर्न पाओस् है। ल है, आज यहाँ चौथेको भाइहरूले चाहिँ हल्का के खाता लगाएर माया बाँडिरहेछ। यसरी बल्ल बोल्ने नि त। हाई एभ्री वान, 15को युवाहरूको चाहिँ आज जमघट हुँदैछ होइन।
उही पोखराबाट।
उही पोखराको एउटा मिसन थियो नि त, वडा वडामा चाहिँ 50वटा टिम बनाउने। हामी 15बाट सुरु गर्दैछौँ आज है। यहाँ चाहिँ है 1 2 3, ए यहाँ चाहिँ यत्रो केटाहरू। न अब विकास भाइले चाहिँ मेरो क्यामेराम्यान है, विकास भाइ रेकर्ड भएको जस्तै थाहा पाउँछ। यहाँ यो रातो पुल छ होइन, पज गर्ने।
आजको भेटघाट हाम्रो स्ट्र द क्याफेमा भइरहेको छ। वडा नम्बर 15को हाम्रो we Pokhara कम्युनिटीबाट चाहिँ सुरुवात 15 नम्बर वडाबाट भएको छ।
हाम्रो अब कार्यक्रम चाहिँ के समयमा सुरु हुन गइरहेको छ। हामीले 1 बजेको समय भनेका थियौँ र हामी अलिकति ढिलो हुन पुगिसकेका छौँ। त्यसै गरी हाम्रो साथी दाजुभाइहरू आउने क्रम जारी नै छ। अब हामी सबैजना उपस्थित भइसकेपछि चाहिँ हामी कार्यक्रमलाई सुरु गर्नेछौँ। यदि हजुरहरूले मेरो स्वरलाई, मेरो आवाजलाई सुनिराख्नु भएको छ भने तपाईँहरू पनि कृपया यता यतै मिलेर बसिदिनु होला है। अलिक ठाउँ सानो सानो रहेको छ, कुर्सी पनि त्यति धेरै छैन हामीसँग। हामीसँग जे जस्तो छ, हामीसँग जे जस्तो सामग्रीहरू छ त्यसरी नै हामीले कार्यक्रमलाई स्थान दिइरहेका छौँ। आशा छ हजुरहरूले बुझिदिनुहुन्छ होला, हाम्रो मर्मलाई, हाम्रो दुःखलाई बुझिदिनुहुन्छ होला भन्ने आशा बोकेर हामीले यो कार्यक्रमलाई स्थान दिन गइरहेको छौँ। आज हामी पोखरा 15का मात्रै जम्मा भएको छौँ, पोखरा 15का जम्मा भएको छौँ। हामी पोखरा 15भित्र भएका समस्याहरूको बारेमा धेरै कुराहरू गर्नेछौँ। हजुरहरूलाई पनि फ्लोर ओपन गरेर सबैजनालाई बोल्ने चान्स दिनेछौँ। यदि बाहिर कोही हुनुहुन्छ भने बाहिरबाट पनि सबैजना भित्र आइदिनु होला। अब केही समयमा हामी हाम्रो कार्यक्रमलाई सुरु गर्न गइरहेको छौँ।
र म चाहिँ रामबजार 15 हरिचोकमा। म विशाल रुम्बा, म पनि वडा नम्बर 15बाट।
मेरो नाम चाहिँ प्रशान्त कार्की, म यहीँ नयाँ गाउँ वडा नम्बर 15बाट।
सबैजनालाई म धीरज थापा र म वडा नम्बर 15 रामबजारमा बस्छु।
नमस्ते सबैजनालाई, मेरो नाम सुशील मानन्धर, म वडा नम्बर 15बाट रामबजार पोखरा। धन्यवाद।
हेलो नमस्ते, मेरो नाम चाहिँ अरुण राणा, वडा नम्बर 15।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ केशर गुरुङ, रामबजार 15।
मेरो नाम चाहिँ सञ्जीव गुरुङ है, म चाहिँ रामबजार यहीँ कोलपाटन 15 हुँदै।
नमस्ते, मेरो नाम चाहिँ शिशिर कुमार भुजेल, म सङ्गम टोलबाट।
मेरो नाम चाहिँ सागर भण्डारी, पोखरा 15।
यताउता पनि भयो भने
सबैलाई नमस्ते, मेरो नाम चाहिँ अभिषेक गुरुङ, म कलेश्वर चोकबाट।
सबैलाई नमस्ते, मेरो नाम विवेक भण्डारी, कलेश्वर चोकबाट। उही पोखराको सबै दाजुभाइलाई मेरोबाट नमस्कार। म चाहिँ मेरो नाम चाहिँ तरुण गुरुङ, कलेश्वरमा बस्छु।
सन्तोष छेत्री, म रामबजारबाट।
मेरो नाम अजय गुरुङ, म नयाँ गाममा बस्छु।
म अमित गुरुङ, वडा नम्बर 15।
सबैलाई नमस्ते साथीहरू, म पनि वडा नम्बर 15कै। मेरो नाम चाहिँ सन्तोष मिया हो है, र मलाई चाहिँ सबैले खान्दै भनेर बोलाउँछन् है।
नमस्ते, मेरो नाम हेमकुमार पुन, म चाहिँ वडा नम्बर 10 वाइसोकबाट।
नमस्ते सबैलाई है, म चाहिँ लक्ष्मी टोल 15बाट है, मेरो नाम चाहिँ अन्तिम गुरुङ।
सबैजनालाई नमस्कार, म चाहिँ भक्त गुरुङ, म पनि 15कै हो। हाल चाहिँ म गण्डकी हस्पिटलमा बस्छु।
नमस्ते, म सङ्घर्ष गुरुङ, यहीँ नयाँ गाउँबाट है।
नमस्कार, म पुष्पराज लामिछाने। मेरो स्थायी पोखरा 21 र अहिलेको बसोबास यहीँ पोखरा 15 नयाँ गाउँ, यहीँ अर्जुन मार्गमा बस्छु र विशेष गरेर यहीँ हाम्रो 10 नम्बर वडामा रामबजारमा निःशुल्क कोरियन थेरापी चलाइरहेको छु।
नमस्ते, मेरो नाम चाहिँ गणेश बहादुर भण्डारी, म पोखरा 15 गणेशमा बस्छु। धन्यवाद।
नमस्ते, मेरो नाम विवेक थापा मगर, म गणेश्वर 15 बस्छु।
नाम चाहिँ कृष्ण गुरुङ, म चाहिँ नयाँ गाउँ पोखरा
नमस्ते, मेरो नाम रवि, म यहीँ नयाँ गाउँ 15मा बस्छु। मेरो नाम चाहिँ अमन थापा, म यहाँ गलेश्वरमा बस्छु। मेरो दाइहरू सबलाई नमस्ते है। म चाहिँ यहीँ पोखरा वडा नम्बर 15 घलेचोकबाट है।
नमस्ते, मेरो नाम चाहिँ राम सुनार, म चिन्डाबाट।
नमस्ते, मेरो नाम चाहिँ मिलन गुरुङ, म चाहिँ घलेचोक 10।
पहिला रामबजारमा बस्थेँ, अहिले चाहिँ हालमा बस्छु। उही पोखरालाई चाहिँ म सपोर्ट गर्छु। धन्यवाद।
हाल चाहिँ म अहिले नयाँ गाउँमा छु र मेरो बसोबास चाहिँ वडा नम्बर 14 भोटा चौतारा।
धन्यवाद सबैजनालाई तपाईँहरूले आफ्नो परिचय दिनुभएकोमा। तपाईँहरूले पनि बोल्दाखेरि अलिकति मैले जति जोडेर बोलिदिनु होला है, किनभने अलिकति स्वर अलिकति सुनिएको छैन। तपाईँहरूले जोडेर बोलिदिनु, सुनिराख्नु भएको छ नि अहिले मेरो बुझिराख्नु भएको छ?
सुने।
अलिकति जोडेर बोलिदिनु भयो भने चाहिँ सबैलाई सहज हुनेछ सुन्नको लागि। सबैको परिचय चाहिँ भइसकेको छ अहिलेसम्म होइन। त्यसै गरी स्ट्र क्याफेका ओनर हाम्रो जमिन मगरलाई पनि म अगाडि बोलाउन चाहेँ है। We Pokhara भनेको चाहिँ हाम्रो चाहिँ नन प्रफिट अर्गनाइजेसन रहेको छ। हामीले कसैसँग हामीले कुनै चन्दा सङ्कलन गरेको पनि छैनौँ अहिलेसम्म। जे जति यो प्रोग्राम पनि हामी आफ्नै we पोखराको टिमबाट कसरी हुन्छ हामीले आफै म्यानेज गरेर प्रोग्रामहरू सञ्चालन गरिरहेका छौँ। टिजीमा पनि हामीले त्यसरी नै सञ्चालन गरेका थियौँ भने नाइन्टिज क्याफेमा पनि त्यसरी, बिरोटा नाइन्टिज क्याफेमा पनि त्यसरी नै हामीले कार्यक्रमलाई स्थान दिएका थियौँ भने आज स्ट्र क्याफे हाम्रो वडा नम्बर 15को दाजुभाइहरूसँग पनि हामीले आफ्नै पर्सनल खर्चमा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यसै गरी तपाईँहरूले कुनै पार्टीको आस्था राख्नुहुन्छ भने तपाईँले राख्न पाउनुहुनेछ, तर त्यो आस्था बोकेर चाहिँ we पोखरामा आउन चाहिँ तपाईँहरूलाई हामी कुनै तरिकाले पनि स्वीकार गर्न सक्दैनौँ। किनभने यो we Pokhara भनेको चाहिँ कुनै पार्टी, कुनै पनि चोर नेता, कुनै पनि झोले पार्टी होइन, यो कसै कुनै पार्टीबाट चलेको पनि होइन। यो हामी आफ्नो स्वतन्त्र भन्नाले फेरि राष्ट्रिय स्वतन्त्र पार्टी होइन, हामी स्वतन्त्र भनेको इन्डिपेन्डेन्ट, बुझ्नुहुन्छ होला नि त्यति कुरा त होइन। म अहिले यो चाहिँ एकछिनपछि म भन्नेछु होइन, म आफू पनि एकचोटि स्टडी गरेर तपाईँहरू सबैलाई भनेछु। म दुई चारवटा चाहिँ म सुनाइदिन्छु तपाईँहरूलाई के के छ त नि हाम्रो टास्कहरू भनेर। स्पोर्ट्स डेभलपमेन्ट छ, इभेन्ट्स एन्ड आर्ट्स छ, इन्भाइरोमेन्ट एन्ड रोड्स छ, कम्युनिटी हाइजिन छ, त्यसै गरी किड्स एन्ड एजुकेसन छ। यस्तो धेरै 25वटा टास्क छ। हामीले 25वटामा टास्कमा छुट्याएका छौँ। हामी 25वटा टास्कलाई पनि 25वटा टास्कलाई हामी 50जनामा बाँड्नेछौँ, इन्टु 2 गरेर 50जनालाई बाँड्नेछौँ। र सबैजनालाई सबै सकेसम्म हामी हजुरहरूको योग्यता अनुसार सबैजनालाई हामी हजुरहरूलाई टास्कमा स्थान दिने नै छौँ है। र त्यो भन्दै हाम्रो अग्रज व्यक्तित्व आदरणीय हेमकुमार पुन दाई हामी हाम्रो माझमा उपस्थित हुनुहुन्छ। उहाँलाई चाहिँ म we पोखराको बारेमा केही भनिदिनु हुन आग्रह गर्न चाहन्छु।
अनि यसको लागि चाहिँ मूल चाहिँ हामी चाहिँ सही तरिकाले चाहिँ आवाज उठाउनु पर्ने रहेछ। सही ठाउँमा चाहिँ सही व्यक्तिहरूलाई सही तौर तरिकाले आफ्नो कुराहरू राख्न बुझाउन सक्नुपर्ने रहेछ। भनेपछि त उसको मनोबल गिर्छ क्या, होइन? अनि यस्तै यस्तै गिरेको कारणले एक्जाम्पलले केही गर्ने आँटै आउँदैन कि, होइन? हामी युवा भनौँ न नेपालमा रहेको अहिले केही गरौँ भने दिमागमा नेपालमा केही गर्नै सकिन्न, नेपालमा जे गरे नि हुँदैन।
होइन, हाम्रो चाहिँ यो प्रोग्राम चाहिँ आज चाहिँ के को लागि हो भने अस्ति हाम्रो यहीँ टिजेमा चाहिँ हाम्रो के अरे मिटअप भएको थियो नि त we पोखराको। अहिले चाहिँ यो हाम्रो we Pokhara 15 15को चाहिँ यो चाहिँ मिटअप भइरहेछ। अहिले पोखरामा चाहिँ कहीँ पनि वडाहरूको चाहिँ एउटा टिम चाहिँ भएको छैन होइन, हुँदैछ, तर हाम्रो चाहिँ अब आज चाहिँ फर्स्ट हो कि यो चाहिँ होइन, फर्स्ट हो। अझ हामीले गरेपछि अब अरूहरूले पनि गर्दै जान्छ होइन। हाम्रो चाहिँ खास we Pokhara भनेको चाहिँ के हो भने एउटा टिमवर्क हो कि, टिमवर्क सोसल वर्क गर्ने हो कि हाम्रो कामै कि। अब जस्तो कि अब हामीले 15 नम्बरमा यो किन गर्यो त नि, अब कतै अब ग्याङ लिएर अब लड्न जाने त्यो गर्ने त्यो त्यसको लागि चाहिँ हामीले यो गरेको होइन होइन। किनभने अब यो धेरै समस्याहरू छ क्या वडाहरूमा चाहिँ। कस्तो छ भने हिजो भर्खरै यहाँ चोरसाङ्गामा एउटा कुरा आएको थियो, एउटा भाइले फोन गरेको थियो, बहिनी चाहिँ 14 वर्षको बहिनी चाहिँ हरायो, 8-9 दिन भयो दाइ भनेर भन्थ्यो कि होइन। त्यो नि एउटा त्यो त धेरै ठुलो समस्या हो नि त। पोखरामा के परेछ दुःख, हाम्रो पोखरेलीलाई चाहिँ हामीले राम्रो गर्ने हो कि हेल्प गर्ने हो कि हाम्रो कामै कि होइन। हामीले धेरै कामहरू गरिसक्यो, तपाईँहरूले त्यो टिकटकमा गएर we पोखराको पेजमा गएर नि हेर्न सक्नुहुन्छ होइन। हामी राम्रो बनेर अब राम्रो समाजको अगाडि राम्रो बनेर देखाएर हाम्रो आमाबाहरूलाई अब हामीले धेरै अब रुवाइसक्यो नि त, अब त हामीले उनीहरूलाई पनि अब केही दिने पालो आइसक्यो नि त। हाम्रो त अब गइसक्यो, अब हामीले मुनिको आफूभन्दा मुनिको पिँढीको पनि सोच्नुपर्छ कि अब हामीले बच्चाहरूको के होइन, जस्तो हाम्रो बाबाआमाहरूले हाम्रो बारेमा सोचे, हामीले आफ्नो आफ्नो पिँढीको लागि गर्न लागेको यो भनेको we Pokhara भनेको हाम्रो मुनिको पिँढीको भविष्यको लागि, पोखरेलीको भविष्यको लागि हो यो कि यो चाहिँ कि।
किनभने तपाईँहरू we Pokhara भनेको हामी मात्रै होइन, हामी यति मात्रै होइन, we Pokhara भनेको हामी सबै हो, हामी सबै we Pokhara हो। त्यसैले तपाईँहरूको इष्टमित्रहरूले, तपाईँहरूलाई चिन्ने मान्छेहरूले चाहिँ तपाईँहरूलाई मेसेज गर्यो भने चाहिँ तपाईँहरूले त्यो मेसेजहरू चाहिँ पास गरिदिनु होला है। त्यो पास गर्नु चाहिँ कुनै हिचकिचाहट नगर्नु होला। तपाईँहरूले चाहिँ मजाले भाइले जस्तै भाइले त्यो बहिनी हराएको मेसेज, उसको पनि साथीको बहिनी रहेछ, उसले मलाई पास गर्यो, मैले यता पास गरेँ होइन। त्यसरी पनि त्यही हो कि बन्डिङ भनेको त्यही हो नि त होइन र, एउटा कम्युनिकेसन भनेको त्यो हो नि त। एकले अर्कोलाई अर्कोले अर्कोलाई साथ दिएपछि त कसले के गर्न सक्छ र हामीलाई होइन।
ल हामी चाहिँ है एकैछिन है, ल हामी त्यहाँ प्रोग्राम भ्याइयो। अनि यहाँ यो आरती राइस मिल हिजोको त्यो बजेर बहिनीको लागि रासन पानी लिँदैछु। हिजो चाहिँ हामीले च्याउच्याउहरू फलफुल मात्रै लैदिएको थियो नि त, आज चाहिँ सिलिन्डर लाने हो कि होइन? सिलिन्डर होइन, चामलहरू रासन पानी के के हुन्छ लिएर जाँदैछु हामी चाहिँ है।
हुन्छ हुन्छ, यो पनि खुल्लै हाल्दै हुन्छ। ल
चना 140 गर्दै, मकै 130 गर्दै।
टोटल यहीँ छ होइन?
4000, 5400।
5425। ल ऊ त्यो चामल।
ल दाइ,
हामी चाहिँ यहाँ बजेको घरमा आइसक्यो है। सामानहरू यसरी बोकेर सानो राहत है आज। ल ल जाम जाम, त्यो ढोका बन्द गरिदिउँ त।
पुग्छ नि
दुईजनामा आधा किलो ल्याइदिएको।
आधी किलो भए पुग्छ हजुर, आधी किलो
अनि गोलभेडा छ, खुर्सानी छ, यहाँ प्याज छ, लसुन नि छ, अनि आलु छ है।
खुर्सानी छँदैछ, प्याज लसुन अदुवा भइहाल्छ। धन्यवाद।
ल
उता हेर, फोटोतिर हेर।
यता हेर्नु है बजे, म फोटो नि खिच्छु है उसमै।
नमस्ते दाइहरूलाई सबैलाई, म मानसी लोक छु। सबैले सहयोग गरिदिनु भयो, दबाईहरू ल्याइदिनु भयो, धन्यवाद छ दाइहरूलाई। धेरै धेरै आशीर्वाद दियोस् परमेश्वरले, अझै अझै दिने मनहरू पनि दिनुभएको होस् परमेश्वरले आशीर्वाद।
छ भने उहाँहरूको चाहिँ अब भाडाहरूदेखि लिएर दबाईहरूको होइन खर्चहरू चाहिँ तपाईँहरू आफै आएर यहीँ हामी नम्बर माग्नु, हामी नम्बर दिन्छु होइन, हामी पनि आउनु पर्दैन, हाम्रो थ्रोबाट नै आउनु पर्दैन, तपाईँहरू आफै आएर डाइरेक्ट आएर चाहिँ यहाँ आएर के कस्तो भनेर बुझेर चाहिँ हामी चाहिँ बाटोको एउटा लोकेसन पनि हालिदिन्छु होइन, बाटो पनि हालिदिन्छु, नम्बर पनि राखिदिन्छु। फोन गरेर आउने भने आउनु, आफै आउने भने आउनु, आएर चाहिँ बजै उहाँ बहिनीहरूलाई चाहिँ यसो सहयोग गरिदिनु होला।
महिना मोटो नखाने।
ल हामी चाहिँ यहाँ बजेहरूलाई चाहिँ सानो सहयोग गरिसक्यो।
पानी पऱ्यो, म त आउन्न कि भनेको त आउनु हुँदो रहेछ।
आशीर्वाद दिन्छु। ल बजे, ल बजे आशीर्वाद दिनु ल
भनेपछि आइहाल्छु नि।
ल धन्यवाद बाबालाई आशीर्वाद सहयोग गर्न सकोस्, काम गर्ने शक्ति दिनु, आशिष दिनु, रोग कष्ट बिमार नलागोस्, अस्पतालमा बस्नु नपरोस् तपाईँलाई।
नातिहरूलाई, यसरी हजुरहरूलाई सधैँभरि सहयोग गर्न पाओस् है।
फेरि फेरि यसै सबै गर्न सकोस्, पैसा
हस् ल ल
ल बाई बाई
कमाएर
हजुर बजे,
बाई बाई।
यसो गरे सबै हुन्छ, सबैलाई गर्नु सकोस्।
हजुर
फेरि फेरि सबैलाई रोग नलागोस्, काम गर्ने शक्ति दिनु परमेश्वरले देखिरहेको छ
हजुर
छाताले आउनुभयो,
बाबु।
ल बजेको हामीलाई आशिष लागोस् है त। ल बजे जान्छ है बजे,
बाइकमा आउनुभएको?
बजे बाई बाई, बजे बाई बाई।
ल बहिनी ल खुसी हुनुहुन्छ नि? खुसी हुनुहुन्छ?
यस्तो गरिदिनु, यस्तो गरिदिनु,
खुसी छ नि।
चुप्पा हान्दै
ल चुप गरिदेऊ रे।
यस्तै माया।
ल राम्रोसँग बस्नुहोस् है।
ल ल ल,
यति भएपछि त पुग्यो नि हजुरहरूलाई एक महिना है।
एक महिना त पुग्छ, 2 महिना पुग्छ।
ल बजे राम्रोसँग बस्नु बहिनी है।
ल ल।
खुसी के खुसी खुसी बाँड्दै हिँड्न कति मजा आउँदो रहेछ। ए
उहाँ हो घरबेटी।
त्यहाँ घरबेटी के, घरबेटीको नि आफ्नै समस्या रहेछ क्या फेरि।
होइन त्यस्तो अहिले नभन्नु होइन कि दाइ।
अहिले डाइरेक्ट कुरा पनि
हामीलाई के भनेको छैन।
के भन्नु उता फर्किनु भन्छ, उता फर्किनु
उनीहरूले पनि समस्या सुनाएको।
उनीहरूले समस्या के छ भन्ने समस्या उनीहरूको, उनीहरूले चाहिँ फोहोर गरिदियो अरे कि दिसा पिसाबहरू अब झापाइदिइ गरिदिने होइन।
ड्याममा त्यो त भइहाल्दैन, यिनीहरूले भाडा पनि लिने, अनि त्यसो सबै यिनीहरूलाई प्रब्लम भयो भने पैसा पनि लिने, अनि
ए भाडा लियो भने झापाइदियो हग्ने मुत्ने त हुन्न नि त मामा यार, त्यो नि बुझ्नु न।
तिनीहरू त्यस्तै छ नि त अनि।
अँ त्यही त, त्यही बुझ्नु पर्नु होला नि, गाह्रो भएर चाहिँ कसरी हुन्छ अर्को ठाउँमा व्यवस्थित गरिदिनु न भनेको कि।
ए।
ल फाइनल गाइज हामी आयो भनेको त यहाँ त मान्छेहरू छ त भाइ। के हो? ए मेरो मोजा गनायो होला है, माइन्ड नगरौँ है। ल नमस्ते बहिनी, नमस्ते नमस्ते सर। ल यहीँ रहेछ चौथे। अया मेरो पेट के भयो यार, यस्तो उस भयो यार, अया बाम्रे यस्तो भयो यार, के हो यो? ल पुकार खाजा घरमा छिर्यो हामी। जाडो भयो, जाडो छ जाडो, खतरा रहेछ त ठाउँ त।
भान्जे मेरो भाइ है, मेरो भान्जा है।
ए मैले पहिला नै भेटेँ जस्तो लागेको थियो तिमीलाई है।
हजुरलाई भेट्नु त भेट, हजुर मैले भिडियो हेरिरहेको छु दाइ पोखराको, खुसी लाग्यो ब्रदर है।
हो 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 यार, ल ल यार, ल ल के छ केटा हो?
बबाल काम गरिराख्नु भएको छ समाजको लागि, रमाइलो लाग्यो हजुरहरूलाई भेटेर दाइ यार। ल welcome छ मेरो दाइ, यसरी नै राम्रो गर्दै जानु दाइ है, भाइहरूको सपोर्ट अवश्य हुन्छ।
ए हो र, ल यार, Thank you यार भाइ, thank you.
ल
म नि हानिदिन्छु ल।
हजुर दाइ, होइन नि दाइ, ढुक्क हो नि दाइ।
पर्दैन नि यार, हात मिलाएर यस्तो हक गरे त हुन्छ त यार। ल भाइ यार है,
Welcome छ मेरो दाइलाई है।
ए ल ठिक छ ठिक छ, ल न अब सपोर्ट गर्नुपर्छ है।
यसो नै राम्रो काम गर्दै जानु दाइ, भाइहरूले सपोर्ट 100 गर्छ त दाइ।
ल हुन्छ, ल आज हाम्रो 15को भयो कि रे, भोलि पर्सि कहिले हुन्छ यसो गरेर मिलाएर सबैतिरको मान्छेहरूलाई समेट्नुपर्छ।
ए हजुर, अँ हुन्छ हुन्छ दादा, अँ हुन्छ हुन्छ ब्रदर,
फेरि आफ्नै प्यानलको केटाहरू मात्रै हाल्नु हुन्न है।
अँ हो त्यो त हो ब्रदर,
यो एउटा मौका हो कि दुश्मनसँग नि मिल्ने मौका हो क्या है, साथी बनाउने मौका हो क्या।
हो हो ब्रदर, यस।
है त्यस्तो जाडो भएको यार। खै त मामालाई? ए
लास्टमा त मेरो गाउँ हो नि त भान्जे।
ल नाम दाइ,
जय उही पोखरा।
ल विक पोखरा है, सबले जोइन गर्नु होला। हाम्रो विक पोखराको ब्रदरहरू एकदम बबाल काम गर्नुभएको छ ब्रदरहरूले है। 33 वटाबाट सबले सपोर्ट गर्नु पऱ्यो है विक पोखरा है।
ल है आज यहाँ चौथेको भाइहरूले चाहिँ हल्का के खाता लगाएर
आउनु त सुमित भाइ, ओ अनिस भाइ।
माया बाँडिराखेछ केटाहरूले। ल ल ल फोटो खिचिदिउँ न त।